यो सरासर भ्रष्टाचार हो। तपाईँहरूले सरासर भ्रष्टाचार गर्नुभएको छ, तपाईँहरू भ्रष्टाचारी हो। म एकदमै तपाईँहरूलाई हाक्की दाउ तपाईँहरूलाई अन the spot भन्न सक्छु। तपाईँहरूले यो किसिमले सरासर भ्रष्टाचार गर्नुभएको छ र यो किसिमको ओठे जवाफले हामीलाई मान्य हुने छैन।
मेयर साहबलाई मैले यहीँ ल्याइदिएछु, यो त्यही दिन कि यही राखौँ। यो अघि मेयर साहबले जहाँ फाल्नुहुन्छ तिनी मेयर साहबले त्यही फाल्छन्।
अर्को कुरा 50 लाखको कुरा, एकैछिन पक्नु सर। अर्को कुरा 50 लाखको कुरा, 50 लाखको कुरा पैसा आएको थाहा हुने, गयो कहाँ थाहा छैन, त्यस्तो पनि हुन्छ। अनि भन्दै गर्दा आएछ अब आएर हामीले मिलाउँछौँ अरे, तपाईँका गोजाको पैसाहरू मिलाउनलाई
आम जनतालाई छर्लङ्ग हुने गरी बुझ्ने गरी डिजेल खाने गाडीले पेट्रोल कसरी खायो, एकै दिनमा मेयर साहबले तिनटा तिनटा गाडी कसरी युज गर्नुभयो, यो कुरा चाहिँ प्रष्ट रूपमा बताइदिनु होला। यो चाहिँ के हो भने
अनि तपाईँको भोटर राइट नभएर मलाई एउटा क्यान्टिन सञ्चालन गर्दा पार्टीबाट निर्णय गर्नुपर्ने आवश्यकता थिएन। एक वर्ष जीवनजी, मैले पटक पटक भने तपाईँले मलाई धेरै ठाउँ लात हान्न लाउनु भएको छ, भोलि लात तपाईँलाई हान्न नपरोस्। तर हामी डेमोक्रेट हो, हामी तपाईँ जस्तो शासक होइन। यो कुरा याद।
प्रश्न गर्ने, यो प्रश्न अघिदेखि नै आइसकेको प्रश्न हो, तर तपाईँहरूको उत्तर मन नपरेकोले मैले यो प्रश्न फेरि सोध्न चाहेँ। 540 लिटर डिजेल पेट्रोल एक दिनमा एउटा गाडीले खाइरहेको छ, अनि तपाईँले भन्नुहुन्छ यस्ता किसिमका ओठे जवाब दिएर प्रमुख प्रशासकीय अधिकृत र मेयरले यो किसिमको जवाब दिएर फलानाको 3वटा गाडी भनेको थियौँ अनि सो गाडीले युज गर्यो, त्यसरी भन्न खोज्ने त्यो किसिमको उत्तरले त्यो मान्य रहनेछ। र सामाजिक सञ्जालमा तपाईँ हामीले प्रष्ट रूपमा देखिरहेका छौँ, सामाजिक सञ्जालमा चेतनाथ गिरीको प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीको सिग्नेचर र उहाँको यो पालिकाको छाप लगाएको छ र त्यहाँ गाडी नम्बर 401 ले एक दिनमा 540 लिटर डिजेल पेट्रोल युज गरेको छ। यो कस्तो खाले गाडी हो? यो ट्याङ्कर हो कि मेयर चढ्ने यो स्कर्पियो हो? स्कर्पियोको म्याक्सिमम त्यसले भनेको 50 देखि 80 लिटर एक दिनमा खान्छ। एउटा टिप्परले, एउटा ट्रकको पनि क्षमता 250 लिटर हो। नगरपालिकाले कस्तो किसिमको गाडी युज गर्यो र एक दिनमा 540 लिटर। तपाईँले अघि भर्खरसम्म तपाईँले कुन प्रमाण छ भन्नुभएको छ, त्यो प्रमाण छ। तपाईँले सामाजिक सञ्जालमा वडा नम्बर 2 को वडा अध्यक्षको लगायत यो मुसिकोटका धेरै मान्छेहरूले त्यो कुराहरू सेयर गरेका छन् र त्यसमा चेतनाथ गिरी प्रमुख मुसिकोट नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको स्टाम्प सहित त्यहाँ सिग्नेचर रहेको छ त्यो अधिकारीको। र अर्को सरले एउटा कुरा गर्नुभयो पाम भनेर, तपाईँले पाम एप्लिकेसनको र पाम सिस्टमको तपाईँहरूले यसरी यो किसिमले धजिया नउडाउनुहोस् सर। पाम सिस्टम के हो भन्ने हामीलाई पनि थोरै धेरै जानकारी रहेको छ। पाम सिस्टमले यदि एउटै गाडीले 540 लिटर एक दिनमा युज भएको छ भने त्यो पाम सिस्टमले त्यो एक्सेप्ट नै गर्दैन। तपाईँहरूले यहाँ उल्लु बनाउनलाई पाम सिस्टमले एक दिनमा 540 लिटर राख्यो भनेर भन्न मिल्छ? मिल्दैन। तपाईँहरूले यो तपाईँहरू यहाँका कर्मचारी, मुसिकोटका कर्मचारी र कर्मचारी सबै कर्मचारी त्यस्तो हुनुहुन्छ भनेर भन्न खोजेको पनि होइन। एकदमै आफ्नो नितान्त यो नगरको लागि काम गर्ने, समृद्धिको लागि काम गर्ने धेरै पालिकाका कर्मचारी पनि हुनुहुन्छ, यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ होला। मैले सबैलाई भन्न खोजेको होइन। केही तपाईँहरू यो नगरका प्रमुखहरू लगायत नगरका मुख्य ओहदामा रहनुभएका व्यक्तित्वहरू, तपाईँहरूले यो सरासर भ्रष्टाचार हो। तपाईँहरूले सरासर भ्रष्टाचार गर्नुभएको छ, तपाईँहरू भ्रष्टाचारी हो। म एकदमै तपाईँहरूलाई हाक्की दाउ तपाईँलाई अन the spot भन्न सक्छु। तपाईँहरूले यो किसिमले सरासर भ्रष्टाचार गर्नुभएको छ र यो किसिमको ओठे जवाफले हामीलाई मान्य हुने छैन। हामीले यो किसिमका जवाफ दिएर तपाईँहरूले सामान्य रूपमा हेलचक्राइ गरेर ल यस्तो भयो तिनवटा गाडी ल्याएर युज गरियो, के हो यो भन्न खोजेको? कस्तो किसिमको जवाफ हो? तिनवटा गाडी युज गरेर मैले फोन गरेर यस्तो भने तिनवटा गाडी युज गरेर अनि त्यो अनुसारले गाडी पठाइदिएँ र देखाउन मिल्दैन भन्न मिल्दैन। यो किसिमको जवाफले एउटा नगरको यो किसिमको ओहदामा भएको व्यक्तिले यो किसिमका जवाफ दिन मिल्छ? तपाईँहरूले यो कुराहरू भयो। र अर्को कुरा 50 लाखको कुरा, एकैछिन पक्नु सर। अर्को कुरा 50 लाखको कुरा, 50 लाखको कुरा पैसा आएको थाहा हुने, गयो कहाँ थाहा छैन, त्यस्तो पनि हुन्छ। अनि भन्दै गर्दा आएछ अब आएर हामीले मिलाउँछौँ अरे, तपाईँका गोजाको पैसाहरू मिलाउनलाई, तपाईँको बाउले दिएको पैसाहरू मिलाउनलाई यो सरासर हाम्रो पैसा हो। यो 50 लाख पैसामा पनि हाम्रो, यसमा हाम्रो हरेक किसिमको तपाईँले पसिना मिसिएको छ। हामी पनि वर्षौँ सरकारलाई लाखौँ रुपियाँको कर तिर्छौँ र यही समाजमा बसेर यो समाजको लागि केही गर्नुपर्छ भनेर अठोट लिएर यो समाजमा बसिरहेका छौँ। र तपाईँहरूले अब आयो 50 लाखको पैसा ल हामीले यता आएर मिलाउँछौँ, भोलि आउने पैसा कहाँबाट मिलाउने हो? भोलि आउने पैसा हाम्रो पैसा होइन, तपाईँहरूले मिलाए मिल्ने। त्यसो गरेर यो किसिमका लाचारी, कृपया यस्तो किसिमका आज मान्छेहरू यत्रो हामीहरू यसरी बसिरहेका छौँ, बिहानदेखि बसिरहेका छौँ, आछौँ, तपाईँहरूको कुरा सुन्यौँ, एउटा उत्तर त दिनुहोस् तपाईँहरूले। ल यो कुरा त हामीले बाहिर रहेको कुराहरू भ्रम रहेछ, एउटा कुरा त भ्रम रहेछ भनेर अब तपाईँहरूलाई नयाँ क्वेसन के गर्ने? तपाईँहरूलाई प्रश्न सोधेर त्यो प्रश्नको उत्तर आउँछ भनेर मैले के अपेक्षाले तपाईँहरूलाई प्रश्न गरौँ?
मलाई अब नयाँ प्रश्न गरे त्यो कुनै पनि किसिमको त्यो उत्साह, त्यो जागर तपाईँहरूबाट केही कुराहरू यहाँबाट नयाँ आउँछ। बाहिर एउटा सामाजिक सञ्जालमा भएको एउटा अफवाह हो, यो अफवाहमा हामी किन यसरी दौडिरहेका छौँ? यो अफवाहलाई यहाँ तपाईँहरूले चिर्नुपर्ने हो। तपाईँहरूलाई त्यो छैन, तपाईँहरूलाई मन लाग्छ दुईजना पत्रकार बोलाउनुहुन्छ, दुईजना पत्रकार बोलाएर आज यसो भयो भनेर त्यसरी उम्किने। कृपया प्लिज तपाईँहरूले हाम्रो यो पालिकाका हामीप्रति तपाईँहरूले सरासर गद्दारी गर्दै हुनुहुन्छ। तपाईँहरूलाई मैले बोलेका शब्दहरू, म केही यस्ता शब्दहरू बोल्दै गर्दाखेरि केही शब्दहरू यहाँबाट निस्किएलान्, यी शब्दहरूलाई तपाईँहरूले अन्यथा लिनुहोस्। मैले भन्छु अन्यथा नलिनुहोस् भन्दिनँ मैले, तपाईँहरूले अन्यथा लिनुहोस् र सोचिनुहोस्। तपाईँहरू आजैदेखि सोचिनुपर्छ। तपाईँहरूको यो किसिमले आफ्नो हातमा पावर पहुँच हुँदै गर्दा सकारात्मक गरेर देखाउनुहोस् न। हामीहरू त
होटलको त्यो बियरका बोतल, तिनी रक्सीका बोतलहरू पहिला चाहिँ एकजना दाइले लानुहुन्थ्यो, 1-2 रुपियाँ 3 रुपियाँ कति दिनुहुन्थ्यो। पछि चाहिँ ए यो नगरलाई कर तिर्नुपर्छ भनेर त्यो पनि बन्द गरिदिनु भयो। त्यो कर पछि टेन्डर खुलाउनु भयो, त्यो अहिलेसम्म भएको छैन। त्यो होटलले बेच्न पनि पाएको छैन। नगरलाई कर तिरेको छ, होटललाई पनि कर तिरेको छ। त्यसको लागि मैले मेयर साहबलाई मैले यही ल्याइदिएछु, यो त्यही दिन कि यही राखौँ। यो अझ मेयर साहबले जहाँ फाल्नुहुन्छ तिनी व्यवसायले त्यही फाल्छन्।
ठिक छ, त्यसलाई त्यहीँ राख्नुहोस्।
अर्को यो खानेपानीमा 20% छुट दिन्छु भन्ने कुरा गर्नुहुन्थ्यो।
प्रश्न प्रवचन नगर्नु न।
अहिलेसम्म त्यो खानेपानी हामीले 20% पाएकै छैनौँ। त्यो 20% कहाँ कसरी पाएको छ, कसरी दिएको छ, मुसिकोट नगरपालिका जनताले कसरी पाएका छन् त्यो पनि प्रश्न पारिदिनु, कहाँ कहाँ गएको छ। हस्, धन्यवाद।
वडा नम्बर 2 को स्थायी बासिन्दा। विशेष गरी मेयर साहबको अघि प्रतिवेदन आयो, मुसिकोट नगरपालिकामा गर्नुपर्ने काम केही बाँकी छैनन् कि जस्तो पनि हामीलाई लाग्यो, हामी खुसी पनि भयौँ। तर वास्तविकता त्यस्तो छैन, हामीले त्यस्तो देख्दैनौँ है। मैले धेरै कुरा धेरै सेक्टरबाट आएछन्, मैले दोहोऱ्याउँदिनँ। त्यस्ती कुरा प्रश्न उप मेरो सहमति छ। मेरो पहिलो प्रश्न, हामी सुशासनका धेरै ठुला ठुला कुरा गरिरहेछौँ, पारदर्शिताका हामी ठुला ठुला कुरा गरिरहेछौँ। जबसम्म हामीले सुशासन र पारदर्शितालाई व्यवहारमा उतार्न सक्दैनौँ तबसम्म अरू सबै चिज हामीले व्यवस्थित तरिकाले काम गर्न सक्दैनौँ, मेरो बुझाइ। अर्को कुरा, हाम्रो मेयर साहब विशेष गरी यो सुशासनकै कुरा गर्नुहुन्छ, म उहाँको यो कुरा चाहिँ मन पनि पराउँछु, त्यसले गर्दा मैले विभिन्न फोरममा यो कुरा भन्ने पनि गरेको छु। तर पछिल्ला दिनमा सार्वजनिक केही तथ्याङ्कहरू हेर्दा एकै दिन 3टा गाडी उहाँले युज गर्नुभएको छ। त्यही भित्रका केही वडा अध्यक्षहरूले एक दिन यस्तो गर्नुभयो भन्नुहुन्छ, अनि गएर फेरि एकछिनपछि मेयर साहब र प्रमुख प्रशासकीयज्यूले पत्रकार सम्मेलन गर्नुहुन्छ, त्यसपछि त्यो त होइन, यस्तो हो, झुकिएको हो भन्नुहुन्छ। यो कुरा के हो? वास्तविक रूपमा आम जनतालाई छर्लङ्ग हुने गरी, बुझ्ने गरी डिजेल खाने गाडीले पेट्रोल कसरी खायो, एकै दिनमा मेयर साहबले तिनटा तिनटा गाडी कसरी युज गर्नुभयो, यो कुरा चाहिँ प्रष्ट रूपमा बताइदिनु होला। यो चाहिँ के हो भने हामी कुर्सीमा छौँ भन्दैमा सार्वजनिक सम्पत्तिको दोहन गर्ने अधिकार हामीलाई जनताले दिएका होइनन्। यो कुरामा चाहिँ म एकदम विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो
विभिन्न एङ्गलबाट हेरिएछ र म 2 वर्ष भयो म एउटा निर्माण व्यवसाय भएर नि मुस्कोटमा मैले कुनै काम पनि गरेको छैन, तर मुसिकोट नगरपालिकाको म निर्माण व्यवसायको अध्यक्ष हो। त्यो हुँदाहुँदै पनि उहाँहरूले धेरै कुराहरू म माथि गर्नुभयो र उहाँहरूले एमालेकै प्रतिनिधि चाहिन्छ भनेर मैले अनुप लाखेजीलाई प्रतिनिधि पठाएँ र म अहिलेसम्म काम गरेको छैन। र मैले एउटा सानो काम यहीँ बसौँ गरौँ भनेर चाहिँ एउटा चमेना गिरेको चाहिँ कसैले चचाचटी चाहिँ टेन्डर आह्वान गर्नुभयो, कसैले राख्नु भएन। र मैले 3 महिनाको अग्रिम भाडा बुझाएँ, धरोटी बुझाएँ। मैले हाकिम साहबलाई पनि भने, अनि हाम्रो छवि सर अनि उहाँहरूलाई के भने नि 3 महिना अवधि छ, मैले 2.5-3 लाख खर्च गर्नुपर्छ, अनि मैले यो सञ्चालन सम्झौता गर्दिनँ भनेर उहाँहरूलाई भनेको थिएँ। अनि पिन सरले कुरा उठाउनु भएको थियो, आफै बोल्न सक्नुहुन्छ भनौँ, म बोल्न सक्ने मान्छे हो र म बोल्दा पनि बोल्छु। र त्यसले के हो भने खास कुरा तपाईँहरूले एकाएक कसैलाई नसोधी नबुझी अनि कसैलाई मलाई कुनै पनि अपडेट नगराई एकाएक चाहिँ जस्तै नगर प्रहरीको 1 महिना म्याद थप्ने र क्यान्टिनको चाहिँ म्याद नथप्ने भनेर मेयर साहबले दुईटा मात्रै कुरा बोलेर जानुभयो। एक दिन अगाडि रामकृष्ण कणेलले, मैले नामै भन्छु, उहाँलाई मैले भनिसकेको छु, रामकृष्ण कणेलले भोलिबाट क्यान्टिन बन्द हुँदैछ र यो चाहिँ पैसा हामीले म आफै बसेर चाहिँ यो योजना बनाएको हो, यो चाहिँ हामी 2-4 जना मान्छे बसेर कोठामा बसाएर बनाएको हो भनेर चाहिँ सार्वजनिक स्थलमा अनि उहाँ एकजना बुवाले भनेर पनि जानुभयो। र एमाले केही कार्यकर्ता म नभएको कारणले अस्ति मेरो म्याद नथपिएको हो।
यदि उहाँले के भन्नुभयो भने गर्ने युवाहरूलाई हामीले यहीँ केही गर्छौँ, उद्योग यहीँ सञ्चालन गर्छौँ, सबै कुरा। मेरो एउटा इन्टरलक इँटा उद्योग छ, म धेरै पहिलेबाट त्यो इन्टरलक इँटा उद्योग सञ्चालन गरेको थिएँ। मैले पटक पटक ल न यो सञ्चालन गरौँ, बरु सहकार्य समन्वय गरेर कहाँ के गर्नुपर्छ भनेर मैले यो कुरा राखेँ। म काङ्ग्रेस भएको कारणले मलाई उहाँहरूले चाहिँ कति छिटो कता लखट्न मिल्छ भनेर उहाँहरू यो दूरीमा लाग्नुभयो। उहाँहरूले चाहिँ सुसार्ने कुरा र हामी चाहिँ यो नगरपालिकाभित्र हामीले धेरै कुरा गरेका छौँ, यो छौँ भनेर चाहिँ दर्शन छाट्नुभयो। त्यसकारण के हो भने मैले मेयर साहबले के भन्नुभयो भने त्यसै दिन मेयर साहब मेरो त यत्रो सामान छ यस्तो छ भन्दाखेरि तपाईँ कार्यकारी कोठा किन जानुभयो, प्रत्येक कोठा कोठा किन जानुहुन्छ? म यहाँको उपभोक्ता हो, म यहाँको भोटर हो, म यहाँको जनता हो। एक वर्ष जीवनजी मैले पटक पटक भने तपाईँले मलाई धेरै ठाउँ लात हान्न लाउनु भएको छ, भोलि लात तपाईँलाई हान्न नपरोस्। तर हामी डेमोक्रेट हो, हामी तपाईँ जस्तो शासक होइन। यो कुरा याद गर्नुहोस्। किनभने म एक दिन यहाँबाट साथीहरूले, एमालेकै साथीहरूले मलाई चाहिँ नेवार जातिले चाहिँ बलचक्सा काम भनेर म उहाँहरूको अनुरोधमा म बलटक्सा गएँ। त्यो गाडी 104 401 नम्बर गाडी चढे बापत म माथि सिन्डिकेट लगाइयो। त्यो गाडी कसको गाडी हो तपाईँहरूले भनिदिनुहोस्। त्यो गाडी हामी चढ्न पाउने कि नपाउने? यो राज्यको दोहन गर्ने मान्छे यिनी हुन् होइन। त्यसकारण तपाईँको श्रीमती विदेश हटाउँदा, तपाईँ छोरी विदेश हटाउँदा 401 नम्बर गाडी लगेर जान हुने, अनि गएर चाहिँ चरीकोट पुग्न 401 जान हुने, रारा पुग्न 401 नम्बर जान हुने। को मान्छे थियो त्यो? तीनजना मान्छे नाम भन्न नहुने। तपाईँलाई जे मनलाई गर्ने त अधिकार छ। तपाईँ अलिक ठुलो मान्छे पनि भन्नुहुन्छ। तपाईँहरूको अवस्था म यहाँ भन्छु भाइ, म व्यक्तिगत होइन, म हो मेरो भन्नुहोस्, परमेश्वर भन्छौँ हामीले।
विषयवस्तुमा कृपया व्यक्तिगत अक्षर लाउन पाइँदैन यहाँ। यो तपाईँको यो सार्वजनिक ठाउँ हो होइन, केही छ भने प्रमाण जोड्नु होइन, राख्नु होला, उहाँ जवाब दिनुहुन्छ।
त्यसकारण यसको एउटा आक्रोश होइन भाइ।
तर चाहिँ आक्रोशमा आएर नगर्नु होला, शान्तसँग राख्नुहोस् होइन, आक्रोशमा नआउनुहोस् होइन।
अनि अर्को कुरा सुन्नुहोस्, भन्नु।
भ्रष्ट भनेको के हो, बलात्कारी के हो, ज्यानमारा के हो, अपराधी के हो, फौजदारी अभियोग लाउन पर्ने कस्ता मान्छेलाई हो भन्ने चाहिँ बुझ्नु होला, बुझेर बोल्न पर्ने हुन्छ। तपाईँले यत्तिकै यति गम्भीर विषयमा कसैमाथि आरोप लगाउन पाउनुहुन्न, त्यो आरोपलाई म खारेज गरिदिन्छु। त्यो कुरा एकदमै गलत छ र हामी यो विषयमा चुनौती दिन चाहन्छौँ। एउटा कुरा के छ भने तपाईँ हामी सबैलाई थाहा छ, हामीले नियत राम्रो हुँदाहुँदै केही बिराइयो भनेदेखि हामीलाई के छ, हामीलाई नियत राम्रो हुँदाहुँदै बिराइयो भने भर्खरै सजाय हुन्छ। भर्खरै आर्थिक हिनामिना गरे पनि, अरू कुनै घाउ चोट कसैलाई चोट पुर्याए पनि त्यसको तत्कालै सजाय हुन्छ। सजायका भागीदार हामीहरू हुन्छौँ। हाम्रो नियत खराब छैन, तर गल्ती भयो भने सजाय पाइन्छ। नियत खराब छ भने हामी कहिले हाम्रा सन्तान पनि उम्कन्नन्। तपाईँले केही कसैले थर्काउनु पर्दैन। नियत खराब भएर भ्रष्ट काम गर्यो भने मेरा सन्तान पनि उम्कन्नन्। यो राज्यले भ्रष्टहरूबाट असुल उपर गरेरै छोड्छ। त्यसकारण तपाईँलाई चुनौती छ, तपाईँ न्यायिक निकायमा गएर प्रमाणित गर्नुहोस्। कोही भ्रष्ट छ भने, कोही बदमास छ, अपराधी छ भने प्रमाणित गर्नुहोस् र मात्रै बोल्नुहोस्। यत्तिकै चौरमा चिच्याउन पाइन्न, यत्तिकै होहल्ला गर्न पाइन्न। अलिकति मर्यादित हुनुपर्छ। मर्यादित बनेर तपाईँ न्यायिक निकायमा जानुहोस्, न्यायिक उपचार खोज्नुहोस्। यत्तिकै चौरमा चिच्याएर हल्ला गरेर कुनै चाहिँ यो राम रमिता गरे जस्तो विषय होइन नि। कसैलाई भ्रष्टाचारी भन्ने, बदमास भन्ने, अपराधी भन्ने विषय चाहिँ अत्यन्तै गम्भीर हो। तपाईँलाई गम्भीर बन्नका निम्ति म सुझाव दिन्छु खास कुरा। र अर्को कुरा, अरू म केही र म जवाफ दिँदै गर्छु। तपाईँहरू यो देशमा राज्य छ, अख्तियार सुन्नुहोस्, राज्य छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अदालतहरू छन्, सर्वोच्च अदालत छ, अर्ध न्यायिक निकायहरू छन्। तपाईँ हामीले कसैलाई आरोप लाउन पर्यो भने, न्याय चाहियो भने न्याय दिने संस्थाहरू भएको मुलुकमा हामी छौँ। लोकतन्त्र छ, नयाँ संविधान बनेको छ 2072 को, संस्थागत व्यवस्था छ। त्यसकारण कसैलाई यत्तिकै हुर्र हुर्र चिच्याएर आरोप लाउन चाहिँ पाइन्न। तपाईँले आरोप दण्ड प्रमाणित गर्नका निम्ति, कसैले माथि लागेको आरोप प्रमाणित गर्नका निम्ति संस्थाहरू छन्, निकायहरू छन्, त्यहाँ गएर सम्बन्धित बदमासी गर्नेहरूलाई हतकडी लाउने, जेलमा राख्ने, सजाय गराउने, जरिवाना तिराउने सबै गर्न तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु। प्रत्येक नागरिकलाई यो हक छ। त्यसकारण हलुङ्गो तरिकाले नबोलौँ। सबै यति गम्भीर साथीहरू, यति दिग्गज साथीहरू, राजनीतिक दलका नेताहरू, पत्रकारहरू, अनि बहुत बौद्धिक व्यक्तिहरू, जनप्रतिनिधिहरू र एउटा स्थानीय राज्यका तीनटा तह छन् अहिले, स्थानीय तह, स्थानीय सरकार भएको ठाउँमा हामी सबैले गम्भीर हुनुपर्छ भन्ने कुरालाई चाहिँ मनन गरौँ। यत्तिकै रामरमिता मेला पर्वमा जस्तो गरेर चिच्याएर हुन्न नि साथीहरू, यो औपचारिक सरकारी कार्यक्रम हो। त्यसकारण अलिक गम्भीर बन्नका निम्ति मैले बारम्बार आग्रह गर्न चाहन्छु। केही केही कमी कमजोरी आवेशमा कसैबाट हुन सक्छ। आवेशमा आएर बोल्ने साथीहरूले आउने दिनमा आवेशमा आएर गलत तरिकाले नबोल्नका निम्ति पनि सुझाव दिन्छु। किनभने तपाईँहरू सबैको प्रतिनिधि मै त हो, प्रतिनिधिहरूको पनि प्रमुख हुँ, स्थानीय सरकारको प्रमुख छु। यो ठाउँमा भएका तपाईँले गरेका कमजोरीको पनि मैले त जिम्मा लिनै पर्छ नि। त्यसकारण तपाईँहरूलाई मेरो यो सुझाव हो, जिम्मेवार बनेर अलि तथ्यमाथि टेकेर कुन निकायमा गएर कुन संस्थामा गएर के आरोप लाउने हो, त्यसलाई लिखित रूपमा राख्ने हो कि मौखिक रूपमा राख्ने हो कि, त्यसमा जिम्मेवार बनेर अगाडि बढ्न पर्ने हुन्छ। तपाईँहरू सबैप्रति मेरो ममत्व भाव छ, सबैप्रति मेरो भ्रातृत्व भाव छ, सबैप्रति प्यार छ, माया छ, सम्मान छ। तर गलत तरिकाले चल्न थाल्नु हो भने सम्झाउने पनि आखिरमा मैले नै हो। गलत तरिकाले चल्न थाल्नु भने आखिरमा सुझाव दिने पनि मैले नै हो। त्यसकारण मैले यो कुरा भनिनँ भने तपाईँको पनि त बानी बिग्रेला, बानी त ठिक तरिकाकै विकास गर्न पर्यो नि। जिम्मेवार साथीहरू, भोलि सधैँ त अब हामी भइन्न, तपाईँहरूले वडा हाँक्नुपर्छ, नगरपालिका हाँक्नुपर्छ, यहाँका संस्थाहरू चलाउनुपर्छ, तपाईँहरूले कति निर्माण गर्न छ र समृद्ध मुसिकोटको हाम्रो जुन सपना छ, उज्यालो मुसिकोटको सपना छ, पुरा गर्ने तपाईँहरूले नै हो। त्यसकारण तपाईँहरू यत्रो सपना पुरा गर्ने जिम्मेवार व्यक्तिहरू बोल्ने कुरामा, लेख्ने कुरामा, काम गर्ने कुरामा जिम्मेवार बन्नुपर्छ, जिम्मेवारै बन्नुपर्छ। हामी सबै जिम्मेवार बनेनौँ भने मुसिकोट नगरपालिका मेयरले मात्रै बनाउने होइन नि, प्रमुख प्रशासकीय अधिकृतले मात्रै, अरू कुनै कर्मचारी या जनप्रतिनिधिले मात्रै बनाउने होइन। तपाईँ हामी सबै जिम्मेवार भएर तपाईँ हामी सबैले यही माटोलाई माया गरेर यिनै साधन स्रोत प्रयोग गरेर यसलाई समृद्ध बनाउने हो। हामी सबैको जिम्मेवारी छ। त्यसकारण कुनै एउटा व्यक्तिलाई, कुनै दुईटा व्यक्तिलाई, कुनै कसैलाई टोकसेर मात्रै, कसलाई टोकेर मात्रै आफू जिम्मेवारीबाट उम्किन मिल्दैन। तपाईँ हामी सबै जिम्मेवार बनौँ। केही केही असमझदारी भएको विषयमा केही केही ग्यापहरू छन् भने, केही केही सरसल्लाह गर्नुपर्ने विषयहरू छन् भने, केही केही कमी कमजोरीहरू छन् भने मुसिकोट नगरपालिकालाई शिरमा राखेर बसौँ, सल्लाह गरौँ, छलफल गरौँ। मजासित छलफल नगर्ने वातावरण के छ र त? म त्यस्तो तपाईँहरूसित भिज्न नसक्ने, तपाईँहरूसित छलफल नबस्ने खालको व्यक्ति पनि त होइन नि। मजासित बस्न सकिन्छ। हार्दिक वातावरणमा चिया खाएर, खाना खाएर, यत्तिकै पनि अफिसमा औपचारिक रूपमा, अफिस बाहिर अनौपचारिक रूपमा हाम्रा दलहरू हुनुहुन्छ, दलहरूसित समन्वय गरेर बैठक गर्न सकिन्छ। अरू नागरिक समाज छ, पूर्व जनप्रतिनिधिहरू हुनुहुन्छ, वर्तमानका बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, सबै बस्यौँ भने समस्या समाधान हुन सक्छ। त्यसकारण खालि कसैलाई गाली गरेर समस्या समाधान हुने या कहीँ पुगिने त होइन। हामीले चाहेको त केही समस्याहरू छन् भने त्यसलाई समाधान गर्ने र यो मुसिकोट नगरलाई अलि उन्नतिको शिखरमा पुर्याउने नै हो। सबैको चाहना त्यही हो। तर यो चाहना पुरा गर्नका निम्ति आवेशमा, उग्रतामा यत्तिकै बगेर जथाभावी आरोप र गाली वर्षाएर पुग्न सकिन्न। यति भन्न चाहन्छु। र धेरै साथीहरूले निवेदन गरियो, नगर प्रमुखलाई भेटियो, धेरै योजनाको कुरा गर्नुभएको छ। त्यसकारण मैले कुनै ठाउँको भल निकास, कुनै ठाउँको नाली, कुनै ठाउँको गोरेटो बाटो यति मात्रै भन्न चाहन्न। धेरै साथीहरू कहिले डेलिगेसनका रूपमा आउनुहुन्छ, कहिले लिखित रूपमा निवेदन पठाउनुहुन्छ, कहिले औपचारिक ठाउँमा, कहिले अनौपचारिक रूपमा भन्नुहुन्छ यो कार्यक्रम चाहिँ हुन पर्यो, यो विकासको काम हुन पर्यो भन्नुहुन्छ। थुप्रै नगरपालिकाभरिका माग गर्नुहुन्छ, तिनीमध्ये कति मागहरू 79 देखि मागेका पनि पुरा भएको छैनन्, कति चाहिँ प्राथमिकतामा राखेर 81मै मागेका पनि पुरा भएका छन्। त्यो प्राथमिकता राख्दाखेरि, प्राथमिकता निर्धारण गर्दाखेरि हामीले त्रुटि गरियो भने पनि।
जुन यहाँ अघि पनि कुरा उठेको छ, शिक्षकहरूले राजनीति गर्ने कि नगर्ने भन्ने खालको कुरा उठ्यो। शिक्षकहरूले राजनीति गर्न पाइँदैन, हामी कर्मचारीले पनि राजनीति गर्न पाउँदैनौँ, शिक्षकहरूले पनि राजनीति गर्न चाहिँ पाउँदैनौँ। नेपाल सरकारको पारिश्रमिक पाउने, नेपाल सरकारले ठेकेको जुन तलब भत्ता पाउने गरी जुन हामी नियुक्ति लिएका हामी कर्मचारी हौँ अथवा शिक्षकहरू हौँ अथवा कुनै पनि क्षेत्रका यो जुन तपाईँको राजनीतिक बाहेकको अरू क्षेत्रमा रहनेहरूले चाहिँ राजनीति गर्न चाहिँ पाइँदैन। यो कुरामा चाहिँ हामी प्रष्ट छौँ।
र कहीँ कतै त्यसरी चाहिँ कतैबाट राजनीति भयो, कुनै ठाउँमा चाहिँ उहाँहरूले राजनीतिक दलको पक्षपोषण गरेर पृष्ठपोषण गरेर कहीँ कतै बोल्नुभयो, केही गर्नुभयो भने त्यो विषयमा यहाँहरू चाहिँ संस्थागत रूपमा आउनुभयो भने हामी कारबाही चाहिँ अगाडि बढाउँछौँ। यो मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। अब अर्को विषय छ जुन त्यो शिक्षकको सम्बन्धमा चाहिँ पछि बुझेर चाहिँ त्यो विषयमा शिक्षा शाखाको अहिले अधिकृत सर चाहिँ नभएको हुनाले आफ्नो विशेष बिरामी भएर उपचारको क्रममा बुटोल हुनुहुन्छ उहाँ, त्यसो भएर आज उहाँ चाहिँ आउन सक्नु भएन। त्यसको सम्बन्धमा थप केही रहेछ भने मैले उहाँसँग पनि बुझेको छु। र अर्को कुरा जुन शिक्षक समयमा पुग्नु भएन विद्यालयमा, विद्यालय समयभरि शिक्षक विद्यालयमा रहनु भएन, कक्षा कोठामा चाहिँ शिक्षकहरूले राम्रोसँग पढाउनु भएको छैन भन्ने विषयमा चाहिँ छ। मैले शिक्षा शाखालाई अब स्पष्ट निर्देशन दिन चाहन्छु र छुट्टै पनि मैले चाहिँ उहाँहरूलाई भेटेर भन्नेछु र त्यो किसिमको वातावरण चाहिँ हुनु हुँदैन। जुन कामको लागि हामी नियुक्ति लिएर जागिर खान भनेर चाहिँ आएका छौँ त्यो काम हामीले इमान्दारीपूर्वक पुरा गर्नुपर्छ। त्यो कुरामा चाहिँ हामी कोही पनि विचलित हुनु पर्दैन। त्यसबाट चाहिँ हामी अन्यथा सोच्यौँ भनेदेखि हाम्रो आफ्नो धर्म पनि होइन, कर्तव्य पनि होइन, त्यो कर्तव्यबाट हामी कोही पनि बाहिर रहन मिल्दैन। यति कुरा अनुरोध गर्न चाहन्छु। एउटा भूमि आयोग सम्बन्धी कुरा उठेको थियो। भूमि आयोगले दलितलाई चाहिँ के देला, कस्तो खालको कार्यक्रम देला भन्ने खालको कुरो थियो। यद्यपि भूमि आयोगको सम्बन्धमा आधिकारिक रूपमा जवाफ दिने मान्छे म त होइन, तैपनि भूमि आयोगसँग सम्बन्धित कुरो उठेको हुनाले अब के हुन्छ त भन्ने सम्बन्धमा मुसिकोट नगरपालिकामा योभन्दा अगाडि नै बनेको जिल्ला समन्वय जुन आयोग थियो, जिल्लाको आयोग, त्यो आयोगले तयार गरेको तथ्याङ्कको आधारमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क सङ्कलनको काम भएको छ र उहाँहरू सूचीकृत चाहिँ हुनुभएको छ। सूचीकृत भएका व्यक्तिहरूको लागि हामीले अहिले तत्काल नयाँ आयोग बनिसकेपछि, नयाँ समिति बनिसकेपछि हामीले वडा स्तरीय र नगर स्तरीय सहजीकरण समिति पनि गठन गरिसकेका छौँ। र त्यसपछि अब यो छिटै त्यो जुन सूचीकृत हुनुभएको छ उहाँहरूले जहाँ जहाँ जसरी बस्नु भएको छ उहाँहरूको जग्गाको सम्बन्धमा दाबी विरोधको लागि सम्बन्धित वडा कार्यालयबाट सूचना प्रकाशन गर्नको लागि हामीले लेखेर पठाइसकेका छौँ। त्यो सूचना प्रकाशन गरेर आइसकेपछि अब यसले छुट्टै दलितलाई के कार्यक्रम गर्छ भन्ने त त्यस्तो कहीँ कतै छैन। यदि जग्गा जमिनै नभएको सुकुम्बासी हो, उहाँको जग्गा जमिन छैन अथवा कहीँ कतै ऐलानी प्रति जग्गामा त्यसरी बस्नु भएको छ र राज्यको कानुनले त्यो जग्गा निजलाई दिन मिल्ने अवस्था हो भने पक्कै पनि त्यसरी सूचीकृत भएकाको अवस्थामा सम्बोधन हुन्छ। मैले यति कुरा मात्रै निवेदन गर्न चाहेँ। अब एउटा चाहिँ यो हाम्रो रुद्र सरले चाहिँ भन्नुभएको थियो संस्थागत दर्ता गर्न मलाई 3 दिन लाग्यो भनेर चाहिँ भन्नुभएको थियो। अब खास गरी हामीले दर्ता गर्दाखेरि यो नगरपालिकाले सङ्घ संस्था दर्ता गर्ने सम्बन्धमा एउटा कार्यविधि स्वीकृत गरेको छ। त्यो कार्यविधिले केही केही कुराहरू माग्छ, जस्तो त्यहाँको भेलाका कुराहरू, निर्णयका कुराहरू, तदर्थ समिति गठनका कुराहरू, त्यसपछि 3 प्रति विधान बनाएर त्यसलाई प्रमाणित गर्ने कुराहरू तदर्थ समितिबाट, यी लगायतका कुराहरू गरिसकेपछि तपाईँले जब नगरमा निवेदन दिनुहुन्छ, निवेदन दिइसकेपछि एकसरो हामीले त्यो विधानको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँले जुन विधान पेश गर्नुभएको हुन्छ अनुसूची अनुसारको, त्यो विधान त्यो हाम्रो सङ्घ संस्था दर्ता सम्बन्धी कार्यविधिसँग तादात्म्य छ कि छैन, त्यो अनुसूचीसँग मेल खान्छ कि खाँदैन, यी लगायतका कुराहरू हामीले अध्ययन गर्नुपर्ने, हेर्नुपर्ने विषय हुन्छ। त्यसले गर्दाखेरि केही समय आजको आजै भर्खरै नहुन पनि सक्छ। कहिलेकाहीँ हजुरलाई एउटा मर्का परेको हुनसक्छ, कार्यालय प्रमुख तत्कालै भनेको बेलामा नभेटिने अथवा शाखा प्रमुख भनेको बेलामा नभेटिने, त्यसो भएको कारणले पनि केही कतै भएको हुनसक्छ। अन्यथा हिसाबले चाहिँ हामीलाई अरू ढिलो गराउने हिसाबले गर्दैनौँ।
यो मैले एउटा उदाहरण दिएको हो, होइन?
हो, ठिक छ, अरू पनि होला त्यस्तै कुनै कारणले। हजुर ठिक छ,
यो मैले उदाहरण दिएको हो। यो तर कुराकानी के छ भनेर भन्नुहुन्छ भने सर केही छैन, त्यहाँ अरू कोही छैन, म मात्रै छु। मसँग एकजना हाम्रो सचिवजी हुनुहुन्छ, उहाँहरूले यति लापरवाही गर्नुभयो होइन। त्यो हामी जाँदा सबै मिल्यो सर, सबै मिलेछ। तपाईँ रोपाइँ गर्न जानुभयो, कमसेकम सिकिन्जर गरेर गइदियो भए पनि हुन्थ्यो होइन। 3 बजी तपाईँ रोपाइँ गर्न जानुभयो छ होइन, मेयर उपमेयर साहब छ। अब त्यहाँ माथि गएर त्यो के तालिम छ, कतिखेर माथि जानुहुन्छ, कतिखेर तल आउनुहुन्छ, कतिखेर कान्तिपुरमा जानुहुन्छ होइन, किन कुराकानी त्यो कुरा भएन नि।
ठिक छ, बुझेँ हजुर, ठिक छ, ठिक छ, एकदमै धन्यवाद। हजुरले चाहिँ प्रश्न पनि पारिदिनु भयो। समय कस्तो परेको थियो भने असारको 15 गते, असारको 15 गते एकातिर हामीले राष्ट्रिय मेलमिलाप हाम्रो नगरका मेलमिलापकर्ताहरूलाई बोलाएर अभिमुखीकरण कार्यक्रम त्यही दिन हामीले गरेका थियौँ। र त्यही दिन के अरे अभिमुखीकरण कार्यक्रम थियो र सँगसँगै रोपाइँ दिवस पनि थियो हाम्रो चाहिँ बर्मचौरमा। त्यो दुईटा कार्यक्रम पनि मैले एटेन्ड गर्नुपर्ने होइन प्राविधिक कारणले।
र अर्को कुरो, सम्बन्धित शाखाबाट त्यसको डकुमेन्ट अध्ययन गरेर रुजु गरेर पेश गर्ने क्रममा केही ढिलो भएको हो। साँझसम्म हजुर बस्नु भएको थियो, सायद मैले त्यही दिन दिएँ कि अथवा भोलिपल्ट चाहिँ मैले गरेर पठाइदिएको छु पछि आएर पनि होइन। यति कुरा चाहिँ मैले निवेदन गर्न चाहेँ। त्यो अन्यथा कुराले हजुरलाई ढिलो गरौँ, दुःख दिउँ, अप्ठ्यारो पारौँ भन्ने उद्देश्यले भएको चाहिँ होइन। अब यो जग्गाको लाल पूर्जा नभइकन संस्थालाई रकम दिइयो भन्ने कुराहरू उठेको थियो। सायद भवन बनाउने सम्बन्धी हो कि के विषय हो यो, अलि ठ्याक्कै प्रश्न भएर त्यसको के विषय हो आयो भनेदेखि हामीले त्यसको बारेमा चाहिँ खोजी चाहिँ गरौँला। त्यो कहाँको कसरी आएको छ।
त्यस्ता भएका थिए तर चाहिँ हाम्रै वार्डमा पनि भएका थिए। यो यसमा त पहिल्यै यिनी कुराहरू हामीलाई रोकिएका थिए, रोकिनु पनि पर्ने हो, विधानले दिने पनि होइन, नियमले दिने पनि होइन।
हो,
तर दरखास्त आफ्नो नाम त्यहाँ विनियोजन गरिएको छ होइन। त्यसपछि कसरी फेरि त फर्काएर गरियो।
ठिक छ। त्यसको बारेमा कहाँ कुन ठाउँको हो त्यसलाई चाहिँ खोजेर हामी के भएको रहेछ सम्बन्धित प्राविधिकसँग, त्यहाँको उपभोक्ता समितिसँग, त्यहाँका उपभोक्ताहरूसँग बसेर चाहिँ छलफल हामी चाहिँ गर्नेछौँ। हजुर, होइन, ठाउँ बताएर त्यहाँ चाहिँ गलत भएको रहेछ, बदमासी भएको रहेछ भने पनि हामी कारवाही प्रक्रियामा जान्छौँ। हजुर,
नचिन्नु त हेर्नुहोस् त, हामीले भन्नुपर्छ र के भवन बनाए थाहा छैन, बनाए त्यहाँ जग्गा
त्यसको सम्बन्धमा अहिले चाहिँ त्यो खास गरी ठिक छ, त्यसको सम्बन्धमा अहिले नगर प्रमुखज्यूले पनि जवाब चाहिँ दिनु होला।
राष्ट्रियमा खर्च भयो।
खास गरी यहाँहरूले जुन नगरपालिकाको पेरिफेरीमा बनेका संरचनाहरूको सम्बन्धमा पनि चर्चा गर्न खोज्नु भएको होला होइन, त्यो विषय उठाउनु होला।
पहिलो कुरा के भयो भने तपाईँहरूले के गर्नुहुन्छ भनेर आश पनि भएन। पहिलो कुरा के भन्नुभयो, तपाईँले यो नगरपालिकाले नै व्यक्तिगत भनेर भन्नुभयो, तपाईँले नै भन्नुभयो, उहाँले हाम्रा त्यहाँ रविन्द्रजीले भन्नुभयो कि व्यक्तिगत भनेर दिनु होइन भनेर। व्यक्तिगत हो त, त्यो कार्यालय व्यक्तिगत हो, तपाईँ व्यक्तिगत हो, उहाँ व्यक्तिगत हो, उहाँ त साझा हो नि। साझा तपाईँहरूले दिन पाउनु दिन पर्छ। के हो त सूचना बहकवालीको के हो र?
होइन, दिन्छौँ हामीले, कानुनले विधिसम्मत तरिकाले दिन मिल्ने सूचनाहरू हामी सबै दिन्छौँ।
सूचना बहकवालीको के हो र?
त्यो कुरोमा यहाँहरू विश्वस्त हुनुहोस्, हामी चाहिँ दिन्छौँ।
तपाईँहरूले व्यक्तिगत मिल्दैन
कानुनले विधिसम्मत तरिकाले दिन मिल्ने कुरामा हामी चाहिँ दिन्छौँ।
दिनु, वार्ड अध्यक्षलाई त दिनुहुन्छ तपाईँले
वडा अध्यक्ष त उहाँ स्वयं कार्यपालिकाको सदस्य हो, अन्यथा हुँदै होइन।
होइन, उहाँले मात्रै
हाम्रो टिमभित्रकै मान्छे हो, नगरभित्रकै टिमको एउटा कार्यपालिकाभित्रको जिम्मेवार व्यक्ति हुनुहुन्छ।
व्यक्तिगत सूचना दिन मिल्दैन भनेर
रुद्र, जवाफ एकछिन जवाफ सुनौ, त्यसपछि चित्त बुझेन गर्नु होला प्रश्न।
चित्त बुझेन, यहीले बुझेन।
ठिक छ, जवाफ त सुन्न पर्यो नि पहिला त, बोल्न दिनु न उहाँलाई। बिचमा नकाटौँ न, तपाईँ बोल्दा पनि जस्तो हुन्छ, उहाँ बोल्दै गर्दा पनि बिचमा आफ्नो दिने जवाब आउँदैछ होला, दिनुहुन्छ। ठिक छ, ठिक छ, ठिक छ त।
के छ भने उहाँले व्यक्तिगत हो, हामीले दिन मिल्दैन भनेपछि त हामी जस्ता सर्वसाधारण जाँदाखेरि तपाईँले के दिनुहुन्छ?
अब एउटा चाहिँ यो राज्य सुविधा परिचय पत्र चाहिँ कसरी भयो भन्ने कुरा थियो।
फेरि बनाउनु पाइने होइन। मैले
यो वास्तवमा नगरले गरेको काम होइन है। यो 2077 सालमा सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत त्यसको चाहिँ तथ्याङ्क सङ्कलनको काम भयो। तथ्याङ्क सङ्कलन भइसकेपछि त्यो अवस्थामा तथ्याङ्क जुन अनुसूची उहाँले बनाउनु भएको थियो त्यो अनुसूची भरेको आधारमा त्यसलाई सिस्टममा राखिसकेपछि यो सहकारी तथा गरिबी निवारण मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय नै परिचय पत्र तयार गरेर जिल्लामा पठायो र जिल्लाबाट हामीले वितरण गर्ने सम्मको मात्रै नगरले काम गरेको हो। त्योभन्दा बढी नगरको यसमा कुनै पनि भूमिका नभएको बेहोरा अनुरोध गर्न चाहन्छु।